फर्स्ट एन्ट्री भयो एक्वेरियमको, माछाको संसारमा। सार्क नि रहेछ, किङ कङ गोड्जिलाको जस्तो। ए जेलीफिस। ए सन्ध्या खतरा ल केटा आउनु दामी छ, रुम खतरा छ एकदम च्वाक। ल यहाँबाट हामी हेर्दैछौँ गाइज, डल्फिन, काइट फिस। ओए ल यो हेर्नु त, यो रियल हो है गाइज, जेलीफिस। ढ्यान्ट्यान। हेलो गाइज, नमस्ते, के छ हल्ली चल्ली सबैजनाको है त। त्यही हो, हिजो म अब फर्स्ट दिन त्यहाँबाट आएँ होइन, लक्जमबर्गबाट यता ज्युरिक, ज्युरिकबाट लिस्बन होइन। अनि त्यही हो, कतिजनाले भिडियो हेरिसक्नुभयो होला होइन। त्यहाँबाट बेलुका आएर रुममा पसेँ अपार्टमेन्टमा, त्यहाँबाट भिडियो गर्नै पाइनँ होइन, यताउता खानासाना यताउता गर्दा थकाइ लागिरहेको थियो, रेस्ट, त्यो प्लेनको ह्याङओभर गर्दा सब गर्दा सुतिहालेँ कि निन्द्रा लाग्यो हिजो। त्यही माथि भ्लग एडिट गरेँ होइन। सो अनि भ्लग पनि अपलोड गरिसकेको छु मैले हिजोको। सो कतिजनाले हेर्नु भएको छैन प्लिज गएर हेर्नु होला। And yeah this is our second day होइन इन लिस्बन है त, यो चाहिँ सेकेन्ड डे। सो सबैजनालाई welcome back to my channel Yonjan भ्लगमा सबैजनालाई स्वागत छ। ओके, सो अहिले चाहिँ हामी कहाँ छौँ भने यहाँ देख्न सक्नुहुन्छ पछाडि स्ट्याचु छ, त्यहाँ ठुलो स्ट्याचु छ एकदम लाइक टल के, मान्छेहरूभन्दा धेरै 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 हाइटवाला खतरा छ स्ट्याचु होइन। यो कहिले कहिले पालाको होइन। अनि यहाँ गेट यत्रो दामी छ कि गेट, यहाँ टुरिस्टहरू छ, यो टुरिस्ट एरिया हो। अनि अर्को बेस्ट भ्यू भनेको ढ्यान्ट्यान यहाँ समुद्र छ, ठुलो बिच। ल साथीहरू, हामी चाहिँ होइन त्यहाँबाट अब यता आयौँ होइन, किनभने हाम्रो यहाँ बस वेटिङ छ, अब एक्वेरियम हेर्न जाने हो नि त गाइजहरू। सो अनि बस अब आउनु लाग्छ, फेरि यताउता यहाँ ठ्याक्कै 5 मिनट जति कति हामीसँग थियो।
फेरि आउँछ रहेछ।
अनि किन बस्ने भनेर यता घुम्न आएको थिएँ एकछिन, यतातिर भ्युज हेर्न, अब उहाँसम्म जानु भएन। अनि हामी यहाँबाट अब यहाँ हो हाम्रो बस वेटिङ, त्यहाँबाट बस चढ्छौँ, एक्वेरियम जान्छौँ। सो गाइज स्टे ट्युन, हेर्दै गर्नु होला भिडियो। Let's go.
गर्मी भयो।
हेलो साथीहरू, सो हामी चाहिँ आइपुग्यौँ एक्वेरियम है त। हामी अहिले ठ्याक्कै भन्नुपर्दा एक्वेरियमको बाहिर छौँ होइन, अहिले जाँदैछौँ। यहाँको दृश्य हेर्न सक्नुहुन्छ। ए के के ट्रीहरू यो सही छ, मजाको। त्यही हो गाइज। अनि अब यहाँ ठ्याक्कै बस चढेर आएको थियौँ, बस यस्तो प्याक है, एउटा बस फेरि त्यहाँ बिचमै रोक्यो, त्यहाँबाट उता जाँदैन भने त्यहाँबाट ओर्लेर फेरि कति 15-20 मिनट वेट गऱ्यौँ हामीले, त्यहाँबाट आयो अर्को बस, त्यो बस छिरेको यस्तो प्याक, आम्मामा भन्नै पर्दैन। बल्ल बल्ल प्रायः धेरै मान्छेहरू यहीँ आउने रहेछ नि त। अनि त्यहाँबाट चढेर आयौँ हामी। सो अहिले हामी फाइनली एक्वेरियममा छौँ। बच्चाहरू कहाँ कहाँबाट आएर रहेछ। के हो भ्लग हो? भ्लग हो तिम्रो नि? त्यही हो गाइज, अब हामी भित्र छिर्छौँ है एक्वेरियमभित्र, अनि हजुरहरूलाई त्यहाँको दृश्यहरू देखाउँछौँ। So keep watching, stay tune guys. Okay guys, so we are in aquarium है त। फाइनली ए टिकट नै काट्यौँ, सन्ध्याको हातमा टिकट छ, मेरो यहाँ छ। ओके खै देखाउ टिकट। अनि हामी ठ्याक्कै त्यहाँ इन्ट्री हुने बेला त्यहाँ फोटो खिच्दो रहेछ, फ्रीमै खिच्दो रहेछ, त्यो अब टिकटमा इन्क्लुड होला नि सायद।
पछाडि
अनि पछाडि एक्जिट घर जाने बेला त्यहाँ एउटा कागज दिएको छ, त्यो स्क्यान गरेपछि हाम्रो फोटो निस्किन्छ। सो फोटो नि देखाउँछ एकछिनमा मैले हजुरहरूलाई हाम्रो फोटो कस्तो आयो भनेर। अब हामी एक्वेरियमतिर जाँदैछौँ। सो गाइज let's go. कस्तो भइरहेछ फिल?
रमाइलो भइरह कहाँ कहाँ लाइक डिफ्रेन्ट
हो डिफ्रेन्ट फिलिङ भइरहेछ। यहाँ चाहिँ धेरै जस्तो बच्चाहरू आउनु रहेछ, सानो सानो बच्चाहरू। त्यही हो गाइज। अनि यहाँ के आवाज कराउने रहेछ कि त्यो डल्फिन अनि के के सार्क माछाहरूको खोलाहरूको साउन्ड बजाउने रहेछ कि यिनीहरूले। भुर भुर उए कहाँ आइपुग्यो हामी। ए।
के हो यहाँ के लेखाएको छ? है आइपुग्यो। ल गाइजहरू, हामी फर्स्ट एन्ट्री भयो एक्वेरियमको, माछाको संसारमा। फिस माछाको संसारमा। ढ्यान। ओए ल दामी रहेछ यार। सन्ध्या यता हेर, ल मेरो खिच्देऊ त।
टिकेर राख न।
दामी छ एकदम खतरा। Kite fish guys, kite, kite fish छ। अनि यो के हो यो डल्लोवाला त्यो एउटा मुभीमा छ नि। यहाँ सार्क पनि छ। ओए सार्क, सार्क नि रहेछ। ल यो माछा कुन हो यो? कस्तो खालको माछा हो यो?
एक्वेरियम।
ल गाइज, हामी अहिले यहाँ छौँ, पुरै माछा माछा जता पानी। ल यहाँबाट निस्क्यौँ, यहाँ अर्को ठाउँमा आइपुग्यौँ। ओए यो त नयाँ पुरै न्यू वर्ल्ड के, किङ कङ गोड्जिलाको जस्तो। के रहेछ यहाँ? दामी रहेछ अरे यो पानी मुनि। यहाँ काइट फिस बसिरहेछ यहाँ। यो के हो यो काइट फिस? ल दामी छ गाइज, पुरै गुफा जस्तो रहेछ कि यो। यहाँ अर्को माछा रहेछ। के हो यो? एकछिन यहाँ बसिरहेछ यार। साँच्चीकै हो र यो? यो
माछा जिउँदो हो कि मऱ्यो?
मऱ्यो कि जिउँदो यो?
होइन, जिउँदैछ।
यहीँ बसिरहेछ त्यसो। ए जेली फिस
यो होइन जेलीफिस होइन, गरे यो जेलीफिस होइन, त्यस्तो नै हुन्न।
हो, मुभ गरिरहेछ। ओके, ए होइन रहेछ।
आऊ आऊ आऊ।
तर यो एउटा पुरै त्यो कनेक्ट रहेछ कि अघि हामीले फर्स्टमा हेरेको त्यसको त्यो तल तल ग्राउन्डबाट यहाँ पनि आइपुग्ने रहेछ कि। यो ए सार्क रहेछ, सार्क, स्टार फिस। यहाँ चाहिँ पुरै यहाँ लाइटहरू रहेछ, अर्कै लाइटहरूले बाटै खतरा बनाइदिएको रहेछ। उयो अँध्यारो, त्यो फेरि कालो हो, पुरै अँध्यारो। ल ए सन्ध्या खतरा, ल दामी रहेछ यार यो रुम त, पुरै त्यो ग्यालेक्सीमा जस्तो क्या। दामी रहेछ केटा हो, दामी छ रुम, खतरा छ एकदम च्वाक।
अँध्यारै अँध्यारो देखियो तर खतरा छ।
ल साथीहरू, हामी चाहिँ जुन त्यो एक्वेरियम थियो नि त्यसकै माथि टपमा आएको छु अहिले। अब यो भुइँहरू भयो, यसकै अघि तल एक्वेरियम थियो नि, हामी त्यसकै माथि छौँ अहिले चाहिँ। ओके ल देख्न सक्नुहुन्छ यहाँ पानीहरू, ती माछा पनि छ, खतरा रहेछ। यहाँ के रहेछ?
उल्टो मोसो कस्तो मजा रे मजा मजा तँलाई।
ल साथीहरू, अब चाहिँ हामी यो सानो बाटो रहेछ जङ्गल जस्तो, यहाँ हिँड्दैछौँ। सन्ध्या यहाँ चाहिँ यहाँ पानी नै फाल्ने रहेछ। ल यहाँबाट हामी हिँड्दैछौँ गाइज, ठ्याक्कै त्यो के अरे जुमान्जी त्यो अनि किङ कङहरूको त्यो हुन्छ नि वर्ल्ड जङ्गल ठुला ठुला, त्यस्तैमा आए जस्तो फिल भएको छ साँच्चै। यहाँबाट ठ्याक्कै खतरा रहेछ यार। यी पुरै जङ्गल त पुरै माथि हेर्न सक्नुहुन्छ, रुखहरू यत्रो अग्लो अग्लो छ। सही रहेछ बाटो पनि ठ्याक्कै जङ्गलमा गए जस्तो कि। वे कडा
ट्रोपिकल फरेस्ट तिमीले राम्रो खिच्छ पनि त्यसलाई।
tropical forest, this is tropical forest, यो फोरेस्टको नाम। यहाँ के रहेछ? ओए माछा, सही माछा रहेछ,
सफा गर्न लाग्यो त।
कलरफुल माछाहरू रहेछ यार, खतरा खतरा माछा रहेछ यार। त्यहाँ मान्छे छ, ऊ त्यहाँ सफा गर्दै रहेछ एक्वेरियम, मान्छेले सफा गर्दैछ एक्वेरियम। यहाँ पनि ओए खतरा माछाहरू छ। ल अब हामी यहाँबाट जाँदैछौँ। ल साथीहरू, म चाहिँ अहिले ठ्याक्कै एक्वेरियमकै अगाडि छु, टपक्क बसिरहेको छु। यहाँ देख्न सक्नुहुन्छ पुरै ठ्याक्कै पछाडि छ एक्वेरियम। मेरो आँखै अगाडि 3Dमा हेरिरहेको छु है गाइज मैले लाइभ। काइट फिस हो यो। ओए कडा, अर्को नि कति ठुलो रहेछ यो एक्वेरियम। हामी पुरै 360 राउन्ड पुरै हानिदियो, उता घुमेर आयो होइन। यो चाहिँ हामी अहिले लास्टकोमा हो, यो ग्राउन्ड फ्लोरबाट हेर्दैछौँ। यति ठुलो देखिरहेको छ सार्क, डल्फिन, काइट फिस। ओए ल यो हेर्नु त खतरा हो क्या। ल यो सार्क हो कुन चाहिँ? आमामा यो के माछा हो यो? ल यहाँ सानो माछा छ, काइट फिस। त्यो मुभीतिर हेर्छ नि, मुभीतिर लाइक एनिमेसन अब हुन्छ नि, अब समुद्रतिर कता कता त्यो एनिमेटेड मुभीहरू हुन्छ नि, सेम त्यस्तै देखाएको छ।
के हो?
तिमीलाई नि यो भित्र हाल्यो मर्मेड भएर पौडी बस्छ चुर्लुङ चुर्लुङ। म त दिनकै हेर्न आउँथेँ क्या। ल ए माछा कहाँ गएको हो, कहाँ गएको हो? हामी यो फेरि अर्को ठाउँमा आयौँ। ग्राउन्ड एक्वेरियम रहेछ यो चाहिँ, माथिबाट खिच्न पर्ने। यहीँ माछाको फोटोहरू छ। यो माछाहरू रहेछ क्या यहाँ। ल कस्तो खालको माछा? ल राम्ररी हेरेपछि बल्ल देख्ने रहेछ यो त पुरै त्यो बालुवाभित्र बसेको रहेछ क्या। यो माछा हो है गाइस, नझुकिनु, बालुवाभित्र बसेछ। ऊ यहाँ पनि छ ठुलो। अब हामी यहाँबाट निस्क्यौँ अझै अर्को ठाउँमा। कति ठुलो हो यार यो एक्वेरियम। वे कडा यो माछाहरू हो। सिधै यता आएर छ यो माछा त, सिधै यहाँ आएर। उए उए खतरा दामी यार। उए काइट फिस त नजिकै आयो यार, हाम्रै अगाडि आयो। ओए फेरि अर्को आयो ढ्याङ्ग्रे, अर्को त यहीँ छ। ओए ढ्याङ्ग्रे आयो। ल दुईटा। ओए कत्रा।
कत्रो मोटो यार त्यो त। यो चाहिँ नचली बसेछ। जम जम चलो चलो ल जम जम जम। अब हामी यहाँबाट निस्क्यौँ गाइजहरू। यो चाहिँ जेलीफिस हो है गाइजहरू, जेलीफिस दिइरहेको रहेछ, खाना दिइरहेछ। यसको नाम के हो थाहा छ? चोको, चोको यसको नाम हो, चोको, चोको रहेछ यसको नाम। खानेकुरा दिइरहेछ। त्यहाँ मान्छे एक्वेरियमभित्र छिरेछ, माछाहरूलाई खै खाना दिनला हो कि अब एक्वेरियम सफा गर्नला हो। उनीहरूले खाँदैछ हो, यिनीहरूलाई खाना दिएर रहेछ क्या। कस्तो स्माइल गरेर जस्तो देख्ने, हाँसेको जस्तो देख्ने काइट फिसलाई त। ल यो के हो पत्ता जस्तो। गाइज यो चाहिँ एकदम कुल छ, एकदम दामी छ है। बस्छ सन्ध्या। यहाँ फ्ल्यास लाइट बाल्न चाहिँ अलाउड छैन है, मिल्दैन है, त्यही भएर सो म यत्तिकै भिडियो गरिरहेको छु। क्या दामी देखेको छ
त्यस्तो घर
यो रियल हो है गाइज, जेलीफिस ब्लू कलरको। ल कडा छ यार। के हो यस्तो? ल के हेरेको नानी बाबु? हामीलाई हेरेको, घाँटी निकालेर हेरेको छ, मुन्टो निकालेर। त्यो के हो फेरि? निमो दाजु, निमो निमो सेम त्यो एनिमी कार्टुनको। हेलो साथीहरू, सो हामी चाहिँ एक्वेरियममा हेरेर निस्क्यौँ है। यति ठुलो थियो होइन, भित्र माछा नि यति धेरै थियो है। त्यो घुम्दा घुम्दा त्यही माथि त्यहाँ अँध्यारो थियो, अनि फ्ल्यास लाइट नि बाल्न नपाउनु रहेछ भिडियो खिच्नलाई। अनि भिडियो खिच्दा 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 मेमोरी नि स्पेस नि फुल भयो, त्यही माथि चार्ज नि सकिए, चार्ज सक्यो। अब कसरी खिच्ने होला भ्लग, मलाई त अप्ठ्यारोमा पऱ्यो यार।
साँझ भयो
त्यही हो। अनि अब हामी बिचमा जाने होइन, अब हामी बिचमा जान्छौँ। अब मोबाइलमा चार्ज सकेको छ, हेरौँ कसरी हुन्छ। मैले खिच्ने ट्राई गर्छु, पावर ब्याङ्क त लान्छ, पावर ब्याङ्कले नि काम गर्ने हो कि होइन, चार्ज छैन हुन्छ पावर ब्याङ्कमा नि, गाह्रो छ गाइज। जे होस् भित्र रमाइलो थियो त्यो फिसहरू होइन, मैले सबै त्यो खिच्न त भ्याएन, फिसहरू कति धेरै कति धेरै थियो कि। अनि अलिअलि पार्टहरू देखाउने ट्राई गर्छु नभ्याएसम्म होइन, भ्याएसम्म। त्यही हो। अनि हामीले फोटो नि खिच्यो भित्र, ढ्यान्ट्यान सन्ध्या र म खतरा खिच्दैछ यार फोटो तर होइन। कस्तो लाग्यो फोटो?
महँगो।
15 युरोको मलाई राम्रो लाग्यो, मैले लिएँ। के भयो त, मेमोरी हुन्छ पछि टक्क भित्र राम्रो छ नि होइन गाइजहरू फोटो। यो फिसको त्यहाँभित्र एक्वेरियमको त्यो भित्र खिच्दा हो क्या। अनि 25-25 हाम्रो युरो थियो, एकजनाको टिकट 25-25 र 50। भित्र वर्थ it नै थियो, एकदम रमाइलो थियो। 25 युरो त्यो केही लाइक एकदम मजा छ भित्र तिरेर हेर्नु होइन, एकदम दामी लाग्यो। So guys see you, keep watching.